हेलो साथीहरु, आज चाहिँ हामीहरू सिक्नेछौँ आफ्नो युट्युब भिडियोको लागि चाहिँ हामीहरूले कसरी प्लेलिस्ट गराउने भनेर। यदि हजुरहरूको पनि हुनसक्छ कि एउटै टपिकका छुट्टा छुट्टै टपिकको भिडियो बनाउनुहुन्छ भनेपछि हजुरहरूले पनि छुट्टा छुट्टै टपिकको लागि छुट्टा छुट्टै प्लेलिस्ट बनाएर भिडियो राख्नुभयो भने हजुरहरूको सब्सक्राइबर र भ्युज टाइम पनि छिटो नै बढ्नेछ, मलाई लाग्छ यही नै है त। त्यसको लागि चाहिँ हामीहरूले आजको भिडियो पुरा हेरिदिनु होला तपाईहरूले पनि, म यही नै भन्न चाहन्छु। र यदि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो इन्फो बाई खबरलाई सब्सक्राइब गरेर छेउमा आउने घन्टीलाई पनि दाबिदिनु होला, किनभने मैले यस्तै युट्युब तथा अन्य सोसल मिडिया प्लेटफर्महरूका इन्ट्रेस्टिङ अपडेट्सहरू ल्याएर आइरहनेछु। त्यसको लागि चाहिँ अब हामी यो भिडियो पुरै हेरिदिनु होला। अब हामीले चाहिँ प्लेलिस्ट बनाउनुको लागि हाम्रो मोबाइल स्क्रिनमा जानुपर्ने हुन्छ। मोबाइल स्क्रिनमा जाउँ हामी चाहिँ, अब हेर्नुहोस्, सुरु गरौँ। हामी चाहिँ आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ साथीहरू। हामी चाहिँ हाम्रो मोबाइल स्क्रिनमा आइसकेपछि चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जाउँ। हामीहरू क्रोम ब्राउजर चाहिँ यति नै रहेको छ। हाम्रो क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजरमा गइसकेपछि चाहिँ हजुरहरूकोमा यस्तो प्रकारको इन्टरफेस चाहिँ खुल्नेछ हजुरहरूको होइन। यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि चाहिँ यदि यस्तो प्रकारको हजुरहरूको नखुल्न पनि सक्छ हैन, यस्तो प्रकारको इन्टरफेस पनि खुलेन भने हजुरहरूले चाहिँ यहाँतिर माथि थ्री डट देख्न सक्नुहुनेछ। यहाँ यो थ्री डट र यो थ्री डटमा चाहिँ यसरी टक्क लाएर क्लिक गर्नुहोस्। थ्री डटलाई क्लिक गरिसकेपछि चाहिँ तल देख्न सक्नुहुन्छ यहाँतिर डेस्कटप साइट भनिरहेको छ। यहाँतिर यो डेस्कटप साइटमा चाहिँ हजुरहरूले यस्तो इनेबल गर्नुहोला। मेरो चाहिँ ठिक गराएको छ, ठिकै छ। यो यसरी इनेबल गर्नुभयो भने चाहिँ हजुरहरूको बल्ल यस्तो प्रकारको इन्टरफेस खुल्छ। यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि यहाँ अब चाहिँ मोबाइललाई छर्के पारिदिनु होला, किनभने छर्केबाट हाम्रो एकदम राम्ररी हुनेछ काम। यस्तै मोबाइललाई छर्के बनाउनु भयो भने चाहिँ यहाँतिर हजुरहरूले देख्न सक्नुहुनेछ आफ्नो च्यानलको लिङ्क, च्यानलको आइकन यहाँतिर यसलाई क्लिक गरौँ होइन। यसरी क्लिक गरौँ चाहिँ यहाँतिर आफू हजुरहरूको यस्तो प्रकारको इन्टरफेस खुल्छ र इन्टरफेस खुलिसकेपछि यहाँतिर हजुरहरूले your channel भन्ने देख्नुभएको छ। यो your च्यानलमा चाहिँ क्लिक गरौँ। यसरी your च्यानलमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो यस्तो प्रकारको इन्टरफेस खुल्दछ। आउँछ योसँगको होइन। योसँगको आइसकेपछि चाहिँ अब हामीले यहाँतिर प्लेलिस्ट भनेर देख्नुभएको होला। प्लेलिस्टमा दाब्नुभयो भने चाहिँ हजुरहरूको पहिला यसो देखाउँछ, एउटा प्लेलिस्ट छ भनेर यसरी चाहिँ देखाएको छ हजुरहरूको। तर यहाँतिर कसरी बनाउने भन्ने बारे देखाएको छैन। यसको लागि चाहिँ देखाउनको लागि हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ कस्टमाइज च्यानल लेखेको छ नि यहाँ। यो चाहिँ 2020 को फिचर हो, नत्र अरू भिडियो हेर्नुभयो भने हजुरहरूमा यो छैन। यो चाहिँ 2020 को नयाँ फिचर आएको छ। यहाँ भयो भने चाहिँ युट्युबको कस्टमाइज च्यानलमा यसरी क्लिक गर्नुहोस्। कस्टमाइज च्यानलमा क्लिक गर्नुभयो भने बल्ल यस्तो प्रकारको इन्टरफेस खुल्छ। यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ यहाँतिर न्यू प्लेलिस्ट भनेर, यहाँतिर न्यू प्लेलिस्ट भन्ने देख्नुभएको होला। यो न्यू प्लेलिस्टमा क्लिक गर्नुहोस्। न्यू प्लेलिस्टमा क्लिक गरेर अब यहाँतिर प्लेलिस्टको एड प्लेलिस्ट टाइटल भनेको छ। यसको लागि मोबाइलले यस्तो गरौँ, के भनेको छ, प्लेलिस्ट टाइटल भन्यो। प्लेलिस्ट टाइटल म भन्छु कि यहाँ ठिकै छ, जे भए पनि हजुरहरूले राख्नु होला। जस्तो कि ल YOUTUBE YouTube नै सोसियल के भयो, SOCIAL social media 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 news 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 NWS news social media news हानिसकेपछि चाहिँ क्रिएट गर्नुहोस् होइन। यहाँतिर यसरी क्रिएट गरिसक्नुभयो भने चाहिँ हजुरहरूको फेरि अब यस्तो प्रकारको इन्टरफेस खोल्छ। एकैछिन टाइम लाग्छ, छिटो हुँदैन है त, प्रोसेसिङ हुन चाहिँ टाइम लाग्छ। यो भयो भने चाहिँ अब मोबाइल फेरि छर्के बनाउनुहोस्। मोबाइल छर्के बनायो भने अलिकति हजुरहरूको यहाँ बढी राम्रोसँग बुझिन्छ कि अलिकति छिटो हुन्छ। अनि यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ यति थ्री डट देख्नुहुन्छ होइन। यो थ्री डटमा चाहिँ यसरी टक्क लाएर क्लिक गरौँ हामीहरू। यसरी क्लिक गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सुरुमै एड भिडियो भन्ने, अनि एड भिडियो क्लिक गरौँ। एड भिडियोमा यसरी क्लिक गऱ्यौँ भने चाहिँ हामीहरूले यसमा चाहिँ तपाईँहरूको युट्युब च्यानलमा अब यो भयो नि, यो भयो भने चाहिँ अब type your search in the box of video चाहिँ यहाँ युट्युबमा एडिट गर्नुको लागि भिडियोको नाम सर्च हान्नुहोस् भनेको छ। यो चाहिँ गर्नु पर्दैन। यहाँतिर तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो युट्युब भिडियो, यो युट्युब भिडियोमा चाहिँ हामीले यसरी क्लिक गऱ्यो भने चाहिँ अब यहाँ तपाईँहरूको युट्युब भिडियोमा जे जे छ नि त्यो चाहिँ देखाउँछ हजुरहरूले। यहाँ चाहिँ मेरो यो जस्तो मैले भनेको थिएँ सोसल मिडिया न्युज भनेर होइन, सोसल मिडिया न्युज चाहिँ यो रहेको छ मेरो चाहिँ यो छ भने मैले चाहिँ एड भिडियोज गरिदिएँ। एड भिडियोज गरेँ। यहाँ हामीले चाहिँ आज एउटा प्लेलिस्ट पनि बनायौँ र प्लेलिस्ट बनाइसकेर त्यसमा हामीले भिडियो पनि एड गरेर देखाइसक्यौँ साथीहरू। हेर्नुहोस्, एकैछिन टाइम चाहिँ लाग्नेछ हजुरहरूको, केही फरक पर्दैन। एउटा सोसल मिडिया न्युज भनेर आइसकेको छ, प्ले अल। यसरी चाहिँ हजुरहरूले एउटा भिडियो हेरेपछि मेरो अब यसमा अरू भिडियो पनि एड गर्नेछु, हजुरहरूले एउटा पछि अर्को भिडियो पनि हेर्दै जान सक्नुहुनेछ। ओके साथीहरू, हाम्रो चाहिँ प्लेलिस्ट बनाउने तरिका चाहिँ यही नै थियो। हजुरहरूलाई अरू यस्तै युट्युब सम्बन्धी के के भिडियोहरू चाहिन्छन् त्यो चाहिँ मलाई कमेन्टमा कुनै पनि नआत्तिएर केही पनि लाज नमानेर लेखिदिनु होला। म चाहिँ त्यस्तै भिडियो सकभर ल्याउने कोसिस गर्ने नै छु। यति भन्दै आजको भिडियोलाई चाहिँ बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, जय नेपाल।